एउटा छुट्टै प्रेरक कथा, नेपाली मोटिभेसनल स्टोरी। एउटा कम्पनीमा काम गर्ने सबै कर्मचारी अफिस बाहिर जम्मा भएका थिए। बाहिरी ढोकामा एउटा सूचना टाँसिएको थियो। सूचना यस प्रकार थियो: हिजो यस कम्पनीमा तपाईहरूको प्रगतिलाई अवरोध गर्ने मानिसको निधन भयो। सबै कर्मचारी मित्रहरूलाई श्रद्धाञ्जलीका लागि उपस्थिति भइदिन अनुरोध छ। सुरुमा त सहकर्मीको मृत्युको समाचारले सबैलाई दुखी बनायो, तैपनि सबैजना जान्न आतुर थिए, आखिर त्यो मान्छे को रहेछ जो उनीहरूको प्रगतिको बाधक थियो। सबैले एकछिन सोचे, कमसेकम त्यो मान्छे त मर्यो जसले हाम्रो प्रगति रोकेको थियो। एक रात एक एक गरेर कर्मचारीहरू कफिन नजिक गए, जहाँ लासलाई राखिएको भनिएको थियो। जब उनीहरूले कफिनभित्र हेरे, सबै अचम्मित र स्तब्ध भए। कुनै चिजले उनीहरूको अन्तरात्मालाई छोयो। कफिनभित्र एउटा ऐना थियो। सबैले त्यो ऐनामा आफ्नो अनुहार देखे। ऐनासँगै एउटा कागजमा लेखिएको थियो, तिम्रो प्रगतिको बाधक कोही छ भने त्यो तिमी नै हो। अरू कोही तिम्रो प्रगतिका लागि बाधक हुन सक्दैन। हाम्रो जीवन परिवर्तन हुँदैन तबसम्म जब हामी परिवर्तन हुँदैनौँ। हाम्रो जीवनका लागि हामी जिम्मेवार छौँ, अरू होइन। एउटा फुल जब बाह्य बलले फुट्छ, जीवन समाप्त हुन्छ, तर जब यो भित्री बलले फुट्छ, जीवन सुरु हुन्छ।